विक्रम सम्वत 2076 भदौ 13 गतेका दिन रिनाले 1 युएस डलर बराबर नेपाली रुपैयाँ 114.59 का दरले नेपाली रुपैयाँ 11,45,900 को युएस डलर साटिछिन्। उक्त युएस डलर उनले अमेरिकामा बस्ने भाइलाई पठाइछिन्। भोलिपल्ट उनलाई बेलायतमा बस्ने अर्को भाइले 9000 पाउन्ड स्टर्लिङ पठाएछन्। नेपाली रुपैयाँ 139.85 बराबर 1 पाउन्ड स्टर्लिङका दरले उनले आफूसँग भएको पाउन्ड स्टर्लिङ साटिछिन्। भने ए नम्बरमा हामीलाई सोधिएको छ, रिनाले पठाएको रकम र पाएको रकम मध्ये कुन रकम कतिले बढी छ पत्ता लगाउनुहोस्। र बी नम्बरमा सोधिएको छ, युएस डलर र पाउन्ड स्टर्लिङ बीचको विनिमय दर तुलना गर्नुहोस्। सबैभन्दा पहिला प्रश्न नम्बर एमा हामीलाई रिनाले पठाएको रकम र पाएको रकम मध्ये कुन कतिले बढी छ पत्ता लगाउनुहोस् भनी सोधिएको छ। र सर्वप्रथम हामी यहाँ प्रश्नमा हामीलाई के के कुराहरू दिएको छ त्यो लेख्छौँ र पत्ता लगाउँछौँ। हामीलाई दिएको छ, दिएको कुरा चाहिँ 1 युएस डलर बराबर चाहिँ नेपाली रुपैयाँ 114.50 भनेर दिएको छ र रिनाले साटेको रकम त्यो चाहिँ नेपाली रुपैयाँ 11,45,900, 11,45,900 रुपैयाँ छ। यति रकम उनले डलरमा साटेर अमेरिकामा बस्ने भाइलाई पठाएकी हुन्। अब उनले बेलायतमा बस्ने अर्को भाइ, उनलाई बेलायतमा बस्ने अर्को भाइले बेलायतबाट 9000 पाउन्ड स्टर्लिङ पठाएछन्। तसर्थ भाइले पठाएको रकम कति हो त? भाइले पठाएको रकम हो 9000 पाउन्ड स्टर्लिङ र पाउन्ड स्टर्लिङको विनिमय दर पनि दिएको छ, जुन छ नेपाली रुपैयाँ 139.85 बराबर चाहिँ 1 पाउन्ड स्टर्लिङ भनेर दिएको छ। रिनाले भाइलाई अमेरिकामा पठाएको रकम 11,45,900 हो र उनले प्राप्त गरेको रकम चाहिँ कति हो त्यो पत्ता लगाऊ। उनलाई भाइले बेलायतबाट 9000 पाउन्ड स्टर्लिङ पठाएकोले 9000 पाउन्ड स्टर्लिङ बराबर कति नेपाली रुपैयाँ हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ। त्यसैले 9000 पाउन्ड स्टर्लिङ बराबर 1 पाउन्ड स्टर्लिङ भनेको यहाँ दिएको छ नेपाली रुपैयाँ 139.85 हो। त्यसलाई चाहिँ हामी 9000ले गुणन गर्छौँ र गुणन गर्दाखेरि आउँछ नेपाली रुपैयाँ 12,58,650, 12,58,650। त्यसैले उनको भाइले बेलायतबाट पठाएको 9000 पाउन्ड स्टर्लिङ बराबर नेपाली रुपैयाँ 12,58,650 हुन्छ। त्यसैले अब पठाएको रकम र पाएको रकम तुलना गर्दा हामीले हेर्न सक्छौँ उनले पाएको रकम बढी छ। पाएको रकम 12,58,650 छ र उनले भाइलाई अमेरिकामा पठाएको रकम चाहिँ 11,45,900 छ। अब उनले पाएको रकम पठाएको रकम भन्दा कतिले बढी छ त्यो चाहिँ हामी यसरी पत्ता लगाउँछौँ। यो पाएको रकमबाट पठाएको रकम घटाउँछौँ। पाएको रकमबाट हामीले उनले पठाएको रकम घटाउँछौँ। पाएको रकम भनेको नेपाली रुपैयाँ 12,58,650 हो र उनले भाइलाई पठाएको रकम चाहिँ नेपाली रुपैयाँ 11,45,900 हो र यो दुईटा रकम घटाउँदा आउँछ नेपाली रुपैयाँ 1,12,750। त्यसैले रिनाले पाएको रकम पठाएको रकम भन्दा 1,12,750ले बढी छ, जुन हाम्रो प्रश्न नम्बर ए को उत्तर भयो। अब प्रश्न नम्बर बी मा हामीलाई युएस डलर र स्टर्लिङ पाउन्ड बीचको विनिमय दर तुलना गर्नुहोस् भनिएको छ। तसर्थ यसका लागि हामी फेरि पनि दिएका विनिमय दरहरू लेखौँ। हामीलाई दिएको विनिमय दर छ 1 अमेरिकी डलर बराबर नेपाली रुपैयाँ 114.50 र हामी ऐकिक नियमबाट जाँदा चाहिँ यसमा नेपाली रुपैयाँ 1 बराबर कति हुन्छ त? 1/114.50 डलर हुन्छ। फेरि हामीलाई पाउन्डको पनि विनिमय दर दिएको छ। 1 स्टर्लिङ पाउन्ड बराबर नेपाली रुपैयाँ 139.85 छ भनेर दिएको हुन्छ र फेरि नेपाली रुपैयाँ 1 बराबर कति हुन्छ त? 1/139.85 पाउन्ड स्टर्लिङ हुन्छ। त्यसैले यो नेपाली रुपैयाँ बराबर यति डलर हुन्छ र यो नेपाली रुपैयाँ बराबर यति पाउन्ड हुन्छ। यो दुईटा एक आपसमा बराबर हुन्छ। त्यसैले हामी यो दुईटालाई बराबर गर्छौँ। यो 1/139.85 पाउन्ड बराबर चाहिँ 1/114.50 डलर हुन्छ, किनकि नेपाली रुपैयाँ 1 बराबर यति हो र नेपाली रुपैयाँ 1 बराबर यति पाउन्ड हो, त्यही भएर यो दुईटा बराबर हुन्छ। र यति गरेपछि 1 पाउन्ड बराबर हुन्छ 139.85 अपन 114.50 र हाम्रो आउँछ 1 पाउन्ड, 1 स्टर्लिङ पाउन्ड बराबर 1.22 डलर। यसरी युएस डलर र पाउन्ड स्टर्लिङ बीच तुलना गर्दा, यिनीहरू बीचको विनिमय दर तुलना गर्दा 1 पाउन्ड स्टर्लिङ बराबर 1.22 युएस डलर हुन्छ, जुन हाम्रो प्रश्न नम्बर बी को उत्तर भयो।